ल अब अहिले त डोजर बसेर छोड्यौँ त अलिकति।
होइन, हामी अलिकति साइड लगाइदिन्छौँ।
फुटपाथमा भएको फुटपाथ हुनुपर्छ, सडक सडकमा हुनुपर्छ, फुटपाथ फुटपाथ हुनुपर्छ। कसैको घर भत्काएको छ, कसैको व्यक्तिगत तपाईँ कसैको घर भत्काएको छ, हामीले हटेका छन्, ज्योति हामीले डोजर लगाएका छौँ। ती मानिसहरू अहिले बेलुका 6 बजीदेखि 9 बजीसम्म हाम्रो अभियानमा हामीसँग जोटेर चिया खाएर गफ गरेर हाँसेर मजाक गरेर त्यो अभियानमा अहिले हामीसँग हिँड्नुहुन्छ।
राख्न खोज्नु भएको यसैका कारणले डोजर लाग्ला है, फेरि विचार गर्नुहोस्।
यहाँ अहिले हतार दसैँ व्यापार नगर्नु सर, दसैँ व्यापार नगर्नु।
बाहिर व्यापार गर्ने होइन, भित्र
यहाँ यस्तो हल्ला गरेपछि कसरी भित्र गर्ने? नखाने।
पनि मिच्नु त पाइएन नि, होइन।
पाइएन आमा।
अनि यस्तो गर्यो भनेर रुएर कराएर त भएन, हो कि होइन भन्नुहोस् त।
ल भनेपछि महानगरपालिकाले गरेको काम यहाँलाई मन परेको छ?
अब मलाई के हुन्छ? होइन, उहाँले गरेको काम त हामीलाई मन परेको छ कि, तर अब उहाँले गरेको काम हामीलाई धेरै मन परेको छ। तर मान्छेलाई चोर फटा डाका लाइन घरमा बाटो हिँड्दा नि धक्का दिएर हिँड्नु परेन होइन, त्यो चाहिँ हामीलाई राम्रै लागेको छ। कहाँ कहाँको मान्छेले चाहिँ आएर चाहिँ हाम्रै धेरै देशमा सानो पनि ठाउँ लिएर चाहिँ कमाएर खाएको छौँ। हामी यहीँ जन्मभूमि भएको यहीँ ठाउँ भएकोले चाहिँ केही गरेर खानु पनि सकेको छैन कि होइन, केही गरेर खानु सकेको छैन। नेपालमा जन्म भएको यो ठाउँमा जन्म भएको छोराछोरीले अहिले त्यतिकै बसेको छ होइन। बरु बाहिर बाहिर आएर एउटा सानो ठाउँ पनि उसले देख्नै पाउँदैन। त्यो ठाउँमा उसले जे पनि थापेर जे पनि गरेर खाइरहेछन्, जीविका चलाएको छन्। अब यो गरेको त ठिक हो, बिठिक होइन, तर अब ठाउँै छैन, उसको बासै छैन, घाँसै छैन भन्नेहरूलाई चाहिँ सरकारले पनि अलिकता बस्ने बास खाने बास पनि बनाइदिनु पर्छ के।
हस् हस्, धन्यवाद आमा। हस्।
छँदै छैन भन्नेहरूलाई चाहिँ
देखेर मात्रै तपाईँहरू हटाउनुहुन्छ। अनि यो चाहिँ सबै निकाल्नु पर्यो, यो चाहिँ यो हरियो छ नि जस्ता, यो निकाल्नु पर्यो, यो चाहिँ निकाल्नु पर्यो, यो यति मात्र हुन्छ, यो पनि निकाल्नु पर्यो। यहाँ के हो
त्यो हरियो जति निकाल्नु पर्छ।
हजुर, त्यो निकाल्नुपर्छ, त्यो निकाल्नुपर्छ। यो चाहिँ यो जुन छ नि, यो पछाडि भएको संरचना सबै हटाउनु। तपाईँले यो त पछाडि हाल्नु भयो यो होइन, तर यो चाहिँ नहटाउनु होला, यो चाहिँ सटर हो है त, यो नहटाउनु।
त्यो नि हटाउने कि
कुरा बुझ्नु भएको छ नि, यो चाहिँ यो पनि हटाइदिनु, यो सबै हटाउनु।
यो भयो, यो काटेर
अब कहिले हटाउनुहुन्छ त?
अहिले कहिले गर्ने तपाईँहरू देखाइहाल्नुहोस्।
यो आउँदैन, हाम्रोमा पुग्दैन भन्ने अझ पनि भ्रम छ क्या। त्यसैले गर्दाखेरि पनि यो दृश्य हामीले अहिले देखिरहेका हौँ। अब सबैलाई गर्दासम्म चाहिँ कमसेकम यति अब खाली गर्दै हुनुहुँदो रहेछ, ठिकै छ। यहाँ महानगरपालिकाले पनि बारम्बार तपाईँको त्यो आह्वान गरेको, भनेको, माइकिङ गरेको, विभिन्न कुराहरू गरेको। त्यसैले गर्दाखेरि यस्ता कुराहरूमा आफै छोडिँदाखेरि हामीलाई त सहज हुन्थ्यो नि त, हामीले अरू ठाउँमा गएर काम गर्न पाउँथ्यौँ नि त। अब उहाँहरू त्यो बुझ्नुहुन्न, अनि नबुझिसकेपछि के गर्नु पऱ्यो, रोग लागेपछि उपचार गर्नु पऱ्यो।
उहाँले नबुझिया हो कि हेपिया हो?
त्यही त, अब त्यो त अब प्रश्न तपाईँहरू दृश्यमा देखिन्छ नि, के बोल्नु योभन्दा बढी। अहिलेदेखिबाट हो त, यहीँ पारी हामीले बानेश्वरमा त्यत्रो गरिरहेका छौँ, वारी गरिरहेका छौँ, पारी गरिरहेका छौँ, अनि यहाँ केही पनि नगर्ने भनेको भने गर्नु पर्दाखेरि त
संसद भवन अगाडि छौँ, हामीलाई त कसले के गर्ला र भन्ने हो कि के हो त?
त्यो संसद भवनकै भित्रका नेताको त कहाँ अहिले आँचो आँचो भइरहेको छ भने अरूको त अहिले हुँदैन भन्ने कुरा होइन। तर यति यस्तो कुरामाथि तपाईँको नियम सम्मत नआउँदाखेरि यो अहिले हामीले भोगिरहेका छौँ। अब उहाँहरूले आफै हटाउनु भयो, सहज तरिकाले आफै अगाडि बढ्नु भने त्यो हाम्रो लागि राम्रो कुरा हो होइन। तर यहाँ चाहिँ के छ भने यहाँ हामी कहाँ आउँदैन, हामी कहाँ गर्दैन भन्ने जुन चाहिँ भ्रमले गर्दाखेरि आज यो देखिरहेको छ। उहाँले आफै हटाइदिनु भएको त मैले अघि पनि भने हामी अरू ठाउँमा काम गर्न पाउँथ्यौँ नि त होइन, विकासका काम गर्न पाउँथ्यौँ, निर्माणका कामहरू गर्न पाउँथ्यौँ, त्यो पाएका छैनौँ, खालि डोजर मात्रै लिएर आउनु पर्ने। र अधिकांशलाई के भ्रम परेको छ भने यो हामीले डोजर लगायौँ भन्नु परेको छ, यो डोजर लगाएको होइन, हामीले उपचार गरेको हो। बिरामी भएको मान्छेलाई जसरी उपचार गरिन्छ, यो पनि रोग लागेको, यो रोग लागेको ठाउँमा हामीले उपचार गरेको। यो फुटपाथ फुटपाथमै हुनु पऱ्यो, रोड रोडमै हुनु पऱ्यो, सडक सडकमै हुनु पऱ्यो भने हाम्रो मुख्य अहिले कुरा पनि त्यही छ। हामी त्यसरी अगाडि बढिरहेका छौँ। उहाँहरूले मान्ने नमान्ने भन्ने कुराहरू उहाँहरूको कुरा हो, हामी थप एक्सनमा जान्छौँ। हामी सबैको सोच भनेको सुन्दर सफा हराभरा काठमाडौँ बनाउने हाम्रो उद्देश्य त्यति हो। यो जस्तोसुकै जे भए पनि राजधानी मोर देन 50 लाक्सभन्दा बढ्ता पिपुलहरू बस्ने ठाउँ हो, सबैभन्दा पहिला एयरपोर्टबाट टुरिस्ट ठोक्किने ठाउँ हो। यस्तै देखाउने हो त हामीले काठमाडौँ अस्तव्यस्त। कमसेकम हामीले हाम्रो ठाउँबाट प्रयास त गरौँ न, गर्छ कसले त? सबै गफ मात्र लाउने, ठुला ठुला कुरा गर्ने, माइक पाएपछि ठुला ठुला कुरा गर्ने, मिडियामा ठुला ठुला कुरा गरिदिने, अनि काम कसले गर्ने त? काम त हामीले गर्ने होला। हामी पनि यो देशको एउटा जिम्मेवार नागरिक हो। नागरिकको त यो धरतीमा जन्मिसकेपछि कुनै कर्तव्य हुँदैन, कुनै काम हुँदैन, चुपै लागेर बस्ने। अनि हामी जहिले पनि तपाईँको त्यो मिडियामा नेतालाई देख्यो भने गाली गर्ने अथवा कतै देख्यो भने गाली गर्ने, त्यो होइन। हामी जहाँ छौँ पहिला हामीले पनि हाम्रो भूमिका निभाउन सक्नु पर्यो। मैले त के गरेँ यो देशमा जन्मेर?
भन्ने सबैभन्दा महत्त्वपूर्ण पहिला तपाईँको त्यो प्रश्न त्यहाँ हुन्छ। त्यसैले गर्दाखेरि यस्ता कुराहरू गर्नमाथि सबैजनाले आफ्नो ठाउँबाट आफ्नो ठाउँ, जस्तै हामी हिँडिरहेका छौँ, उहाँहरूले आफै हटाइदिनु भयो भने हामी थप अरू ठाउँमा तपाईँको विकासका कामहरूमा अगाडि लाग्न सक्यौँ नि त। अब यहाँ उ गरेर फेरि यो तपाईँहरूको मिडियाबाट एउटा के भ्रम नपरोस् भने यो भत्काइएको होइन, यो उपचार गरिएको, यसलाई डोजर लगाएको पनि नभन्नुहोस्। कोही बिरामी भयो भने त्यसलाई उपचार गर्नको लागि जसरी लगिन्छ यो पनि उपचार गरेको, यो जुन ठाउँमा थियो त्यही ठाउँ हुनु पऱ्यो भने हामीले यसलाई उपचार गरेको, त्यति मात्र हो। यसलाई डोजर लगाएर अहिले जसरी कोही कोहीले चित्त नबुझ्दाखेरि ए पुरै आतङ्क फैलायो, यो गर्यो त्यो गर्यो, हिजो भूकम्पमा जस्तो गरिरहेको छ, भूकम्पभन्दा बढ्दो अहिले तपाईँको त्यो डोजर चलाइरहेको छ यहाँ, त्यो होइन। हामी तपाईँहरू बसेको घरमा कसैमा चलाएका छौँ र? नियमसम्मत भएका ठाउँमा कसैले छोएको छ र नगर प्रहरीहरूले? छैन। नियमसम्मतभन्दा बाहिर गएकालाई त कानुनी ट्र्याकमा ल्याउनु खोज्नु, कानुनी बाटोमा हिँडाउनु खोज्नु भनेको के नराम्रो हो र? पक्कै पनि होइन। त्यही भएर अस्तव्यस्त।
आक्रमण गर्ने भन्ने सम्मका कुराहरू आए, आक्रमण गर्नुपर्छ भन्ने सम्मका कुराहरू आए,
हजुर होइन, यो सुन्नुहोस् न, आक्रमण साक्रमणको कुरा छोडिदिनुहोस्। आक्रमण गर्ने कुराहरू आएको भए अहिले हामी घरमा लुकेर बसेका हुन्थ्यौँ।
सुन्नु भएन?
होइन, सुन्नुहोस् न, त्यो त लुकेर बसेका हुन्थ्यौँ क्या। हामी कहाँ छौँ त? मान्छे चोकमा छौँ। अस्ति कहाँ थियो? वीर हस्पिटल अगाडि थियो, तिनकुनेमा छौँ, कोटेश्वरमा छौँ, हामी कहीँ लुकेर बसेका छौँ र?
सरलाई मेरो एउटा प्रश्न है सर,
नसक्ने मान्छेले पछाडि कुरा काट्छन्, सक्ने मान्छे फ्रन्टमा हुन्छ क्या।
जस्तो हजुरले भन्नुभयो नि, म महानगरले चालेको यो कदममा चाहिँ एउटा भोलिन्टियर सामाजिक अभियन्ता समाजसेवी बनेर काम गरिरहेको छु भनेर, तर हामीले प्रत्यक्ष रूपमा चाहिँ यहाँ देख्दाखेरि अलिकति ट्राफिक व्यवस्थापनको अलिकति समस्या लागत यहाँ चाहिँ भिडभाडहरू बेसी हुँदाखेरि यहाँ भोलिन्टियर तपाईँ जस्तो सच्चा मनले स्व हृदयले चाहिँ म पनि एउटा महानगरले चालेको कदममा चाहिँ भोलिन्टियर बन्छु भन्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी आउन चाहन्छ?
होइन, उहाँहरू जोडिन सक्नुहुन्छ। राम्रो काम गर्नको लागि कसैले पछाडि पर्नै पर्दैन। सबैजना, हामी सबैजनाको देश हो। यो काठमाडौँ सफल हुनु, बालेनजी सफल हुनु, महानगरपालिका सफल हुनु भनेको तपाईँ हामी सबैलाई राम्रो होइन र? बालेनजी असफल हुनु भनेको यी राजनीतिक दलले पनि असफल हुनु होइन र? हामी पनि असफल हुनु होइन र? समग्रमा त तपाईँको काठमाडौँ बनाउने अभियानमा हिँड्नु भएको हो नि त उहाँ। जस्तै हिजोको दिनमा तपाईँका ठुला ठुला मान्छेले जसरी कर तिरिरहेका छन्, 5 स्टार होटलले तिरिरहेका छन्, तपाईँको त्यो हिजोका श्रम राज्य मन्त्री टेकबहादुर गुरुङले लगेर तिर्नुभयो, विभिन्न सबैले लगेर तिर्नुभयो, त्यो तपाईँको कर भनेको हो, बालेनजीले आफूले लिने त होइन नि। कमसेकम ती कुराहरू त्यो काठमाडौँमा अझ, किनभने विकास गर्नको लागि त पैसा चाहिन्छ, पैसा नभएको त काम छैन। जस्तै हिजो तपाईँका बिग्रेका गाडीहरू पूर्वाधार एम्बुलेन्स बनाइरहनु भएको छ, हिजो पहिला पहिला भए त्यो गाडीहरू फालिन्थ्यो, मतलबै गरिँदैन थियो। अहिले पुरानो गाडीलाई रिपेयर गरौँ, डेन्ट पेन्टिङ गरौँ, बनाउँ र त्यसलाई पूर्वाधार एम्बुलेन्स बनाएर खाल्टाखुल्टी पुरौँ, पिच गरौँ भनेर त्यो अगाडि त्यो पैसा जोग्यो भने काठमाडौँमा अरू थप विकास गर्न सक्यो। हामी त त्यो सोच बोकेर हिँडेका मानिस हौँ। कमसेकम हाम्रो कारणले गरेर केही न केही परिवर्तन त्यो होस्, भोलिका पुस्तालाई कमसेकम केही जवाफ दिन सकियोस्। जस्तै हिजोको दिनमा एमसिसी केसमा पनि हामी हरेक दिन रोडमा थियौँ, भोलि छोराछोरीहरूलाई, भोलिका पुस्ताहरूलाई हामी जवाफ त दिन सक्छौँ नि यदि देशमा केही भइहाल्यो भने, होइन र? हो, त्यो हिसाबले गर्दाखेरि देशमा जन्मिसकेपछि मेरो मात्र होइन, तपाईँ मिडियाको पनि त्यत्तिकै जिम्मेवार हुनुहुन्छ, तपाईँको पनि त्यत्तिकै भूमिका हुनुपर्छ, हरेक नागरिकको त्यत्तिकै जिम्मेवार। आज हाम्रो देश, म बारम्बार भनेको छु मैले मिडियामा, हाम्रो देश बिग्रेको भनेकै सबैले बोलेर हो, गर्ने खोइ त सबले बोल्दैन मात्र देश त बन्दैन होला। जापान त्यत्तिकै बनेको होइन होला, अरू विकसित देशहरू त्यत्तिकै बनेको होला, जनता मिले नेता मिले त्यसपछि बनाए हो। त्यो अभियानमा चाहिँ हामी पनि जोड्नु। यस्ता भोलिन्टियरहरू धेरै आएका पनि छन्। तपाईँले बेलुका देख्नुभयो भने अहिले बानेश्वरमा तपाईँले 6 बजेदेखिबाट 9 बजीसम्म कति भोलिन्टियरहरू फुटपाथ सफा गर्नको लागि अगाडि बसिरहेका हुन्छन्। मलाई कोटेश्वरमा तपाईँले 6 बजेदेखि 9 बजीसम्म भेट्नुहुन्छ, 8:30 9 बजीसम्म हामी नगर प्रदेशमा त्यसरी सहकार्य अगाडि गरेर गरेको बसिरहेका छौँ। किनभने यो काठमाडौँ हाम्रो पनि हो, यो नेपालभित्रको एउटा राजधानी हो, यो हाम्रो पनि हो।
भोलिन्टियरहरू हुनुहुन्छ महानगरमा उसो भए
भोलिन्टियरको त ज्याकेट लगाएर तपाईँलाई म फोटोसहित देखाइदिन सक्छु नि, होइन?
कति सयजना हुनुहुन्छ काठमाडौँ महानगरपालिकाभित्र?
कति सयजना भन्दा पनि धेरैजना हामी छौँ, त्यसरी जोडिएका छौँ। सबैजना जोडेर समग्रमा सबैको सोच भनेको काठमाडौँलाई सफा सुन्दर हराभरा काठमाडौँ बनाउने अभियानमा हामी सबैजना जोडिएका छौँ।